गरी हामीले विगत आइतबारदेखि हामीले केही कुरामा हामीले चर्चाहरू गरिरहेका छौँ। अनि यो चर्चा त्यत्तिकै आएको विषयवस्तु होइन, तर यो चर्चाहरू चाहिँ हामीले अहिले हुँदै गरेका समयहरूमा एकदमै चाहिने कुराहरूमा हामीले यो कुराहरू हामीले देखिरहेका छौँ, जहाँ चाहिँ हाम्रो समाज, हाम्रो मण्डली, हाम्रो परिवार धेरैजना यो कुराहरूमा जुझिरहेका कुराहरूलाई हामीले अनुभव गरेको हुनाले गर्दाखेरि हामीले यो कुराहरूमा हामीले पहिचानको कुरा अथवा चिनारीको विषयमा हामीले 3 आइतबार हामी यो कुराहरूमा हामी छलफल गर्नेछौँ, यो सिरिजमा हामी छलफल गर्नेछौँ भनेर हामीले भनेका थियौँ। अनि अस्तिको आइतबार हामीले विभिन्न कुराहरूमा हामीले हेरिसकेका छौँ। यो कुराहरूमा चिन्तन गर्ने, फिक्री गर्ने विषयहरू मैले तपाईँहरूलाई भनेको थिएँ, तपाईँहरू प्रार्थना गर्नुहोस् भनेर मैले भनेको थिएँ। मलाई थाहा छैन तपाईँहरूले कतिजनाले यो कुरालाई गम्भीर रूपमा लिएर यो चाहिँ माथि बोल्ने व्यक्ति मात्रै होइन, तर हामी हरेकको जिम्मेवारी हो रहेछ भन्ने कुराहरूमा कतिको तपाईँले यसलाई एकदम गम्भीर रूपमा लिएर तपाईँले प्रार्थना गरेर चिन्तन र फिक्री अनि आफ्नो घरमा पनि यो विषयमा तपाईँ चर्चाहरू गरिराख्नु भएको छ भनेर मलाई थाहा छैन। तर तपाईँहरूले कृपा गरेर यो कुरालाई तपाईँले गम्भीर रूपमा तपाईँले लिन अनि मैले पनि लिन आवश्यकता छ। हामीले मात्रै होइन, तर आज हाम्रो नेताहरूले, हाम्रा सेवकहरूले, हाम्रा चर्च मण्डलीहरूले अथवा हाम्रो समाजहरू, गाउँ बस्तीमा भएका समाजहरूले पनि यो विषयहरूमा एकदम चर्चा गर्न आवश्यकता परेको अनुभवहरू हामीले गरिरहेका छौँ। हामीले यही सिरिजको दोस्रो भागमा हामीले श्रृङ्खलामा हामी हेरिरहेका छौँ, जुन चाहिँ हामीले आइडेन्टिटी क्राइसिसको बारेमा हामीले हेरिरहेका छौँ। मेरो पहिचान, मेरो चिनारीहरूको विषयमा हामीले चर्चा गरिरहेका थियौँ। अस्तिको आइतबार हामीले हेऱ्यौँ, हाम्रो चिनारी पहिचानको बारेमा हेऱ्यौँ, म को हो भन्ने विषयबाट मैले भनिरहेको थिएँ। यो प्रश्नमा त्यो आइतबार हामीले भनिरहेको थियौँ, म को हो? मलाई संसारले जे भन्छ त्यो हो कि मलाई मेरो मित्रले भन्छ त्यो हो कि मेरो सोसल नेटवर्किङले मलाई जे भन्छ त्यो हो कि मेरो स्कुलमा मेरो टिचरले जे भन्छ म त्यो हो? त्यो कुरामा हामीले छलफल गऱ्यौँ। अनि हामीले बाइबलबाट हामीले हेऱ्यौँ, उत्पत्तिबाट परमेश्वरले आफ्नै प्रतिबिम्बमा आज हामीलाई इमेज, उहाँको इमेजमा परमेश्वरले बनाउनु भएको कुरालाई हामीले हेर्दै थियौँ। अनि यो इमेज, यो जुन चाहिँ स्वरूप छ, यो स्वरूप भन्ने कुरा चाहिँ ल्याटिन वर्डबाट, ल्याटिन शब्दबाट आएको छ। अनि त्यसको अर्थ चाहिँ के हो भन्दा इमागियो दे, त्यसको मतलब चाहिँ आफ्नो स्वरूपमा उहाँले सृष्टि गर्नु भएको। मानिस जाति आफ्नै तौर तरिकाले बनिएको होइन, सकलाका बुमबुमको पेन्सिल जस्तै ड्र गरे बन्यो त्यस्तो होइन है, अहिले फ्याक्ट्रीमा बनाएको जस्तै रोबोटहरू जस्तै होइन है। मलाई जुन प्रोग्रामिङ खाँचो पऱ्यो त्यो प्रोग्रामिङ मैले हाल्यो, अहिले एआईको जमाना जस्तो होइन, च्याट जिपिटी जस्तो होइन। तर उहाँले चाहिँ आफ्नै प्रतिबिम्बमा, इमागियो दे, आफ्नै इमेजमा, उहाँको आफ्नै स्वरूपमा उहाँले आज हामीलाई बनाउनु भएको कुरालाई आज हामीले हेरिरहेको। तर त्यहाँ के भयो भन्दाखेरि कुनै पनि शरम, लाज, धोका, कुनै आलोचना, तुलना गर्ने कुराहरू केही पनि थिएन। तर हामीले त्यहाँबाट कहाँबाट त्यो तुलना गर्ने कुराहरू पस्यो भन्दाखेरि उत्पत्ति 3बाट हामीले हेऱ्यौँ। उत्पत्ति 3मा के लेखेको छ, जब मानिस जातिहरू पापमा उनीहरू फसे अथवा पापमा उनीहरू लडे, त्यहाँदेखि चाहिँ के के आएको छ भनेर हामीले हेऱ्यौँ। शरम आएको छ भनेर हेऱ्यौँ, हामीले डर आएको छ भनेर हेऱ्यौँ। अनि त्यहाँ चाहिँ मानिस जाति लुकेका कुरालाई हामीले पाउन सक्छौँ। अनि एकअर्कालाई उनीहरूले दोषारोप गरेका कुरालाई पनि हामीले पाउँछौँ। अनि उत्पत्ति 3:10मा हामीले त्यहाँ हेर्दै थियौँ। अनि त्यहाँ हेर्दै गर्दा के पायौँ हामीले उत्पत्ति 3:10मा? म डराएँ। जब येशू ख्रीष्ट आउनुभयो अनि त्यहाँ उनीहरूले भन्दछ कि म डराएँ र म लुकेँ। थिएन अगाडिको दिनमा लुक्ने कुरा थिएन, केही पनि थिएन। तर जब पाप पस्यो, पाप प्रवेश भयो, त्यस पछाडि चाहिँ त्यहाँ मानिस जातिले भनेको कुरालाई हामीले पाउन सक्छौँ कि म अथवा म डराएर म लुकेँ। ब्रेनी ब्राउनले चाहिँ यस्तो प्रकारले भन्दछ कि अलमोस्ट सबै मान्छेहरू चाहिँ कहिले न कहिले आफ्नो जीवनकालमा चाहिँ उनीहरूले आफैले सोच्दो रहेछ कि म चाहिँ इनाफ छुइनँ। जब मानिसले आफ्नो पहिचानलाई हरायो, त्यसपछि मानिसले आफ्नो पहिचानलाई खोज्न थाले। के कुरामा हामीले हेऱ्यौँ अस्ति? शक्तिमा, सफलतामा, धर्ममा अथवा पारिवारिक नामहरूमा अथवा जातहरूमा। जब पाप प्रवेश गरेपछि, जब आफ्नो पहिचानलाई चाहिँ ख्रीष्टको विपरीतमा उनीहरूले आफैलाई लगे, त्यस पछाडि चाहिँ मानिसहरूले यी कुराहरूमा, भौतिक कुराहरूमा, जसले चाहिँ कुनै पनि टुटिएका चिनारीहरूलाई त्यसले पूर्ण जीवित नै पार्दैन अथवा पूर्ण नै पार्दैन। ती कुराहरूमा मानिसहरूले खोज्न थाले। अनि हामीले आज के कुरामा हेर्नेछौँ भन्दाखेरि हाम्रो विकृत पहिचानहरूलाई, जुन चाहिँ विकृत गरेको छ संसारले, यो ढाँचालाई, हाम्रो चिनारीलाई चाहिँ संसारले भतभुङ्ग पारिदिएको छ, बाङ्गाइदिएको छ, टेढामेढा बनाइदिएको छ। अनि त्यो कुरालाई हामीले आज हेर्नेछौँ। मैले आफैलाई गलत चिनिरहेको छु कि भन्ने प्रश्नमा आज हामी चिन्तन गर्नेछौँ। हामी अर्को आइतबार जब हामी पाम सन्डेमा हुन्छौँ, त्यो सन्डेमा हामी पाम सन्डेको बारेमा हामी हेर्दैनौँ, तर यही कुरालाई हामीले सिध्याउने कोसिस गर्छौँ। अनि आउने आइतबार हामी हेर्नेछौँ कसरी चाहिँ परमेश्वरले मानिस जातिको पहिचानलाई चाहिँ रिस्टोर वा पुनर्स्थापित हाम्रो पहिचानलाई पार्नुहुन्छ भन्ने कुरालाई हामीले आउने दिनमा त्यसको समाधान, त्यसको रूपान्तरणलाई हामी असल तरिकाले आउने आइतबार हेर्नेछौँ। अनि तपाईँको ध्यानलाई म यो कुरामा आज केन्द्रित गर्न चाहन्छु कि मैले आफैलाई गलत चिनिरहेको छु अथवा मेरो बिग्रेको, मेरो टुटेको, मेरो टेढामेढा बनाइदिएको, मेनिपुलेट गरेको संसारले मेरो पहिचानलाई, मेरो आइडेन्टिटीलाई मेनिपुलेट गरेर म के थिएँ तर म के हो भन्ने बनाइदिएको छ भन्ने कुरामा हामी हेर्नेछौँ। त्यो गर्दै गर्दाखेरि एउटा व्यक्ति, विशेष व्यक्ति छ, एरिक एरिक्सन भन्ने एकजना व्यक्ति छ, जसले चाहिँ आइडेन्टिटी, पहिचानलाई चाहिँ यस्तो प्रकारले उसले हेर्दछ। अनिश्चितताको अवधिमा जहाँ एक व्यक्तिले आफू को हो भनेर परिभाषित गर्न सङ्घर्ष गर्दछ। A period of uncertainty where a person struggles to define who they are. कसैले चाहिँ म को भन्ने कुरालाई चाहिँ परिचय अथवा चिनारी, पहिचान चाहिँ दिन उनीहरू सक्दैन। एरिक एरिक्सनले चाहिँ कस्तो प्रकारले यसलाई ढाँचा दिँदछ भन्दाखेरि चाहिँ पहिचान अथवा चिनारी चाहिँ त्यो व्यक्तिले निर्माण गर्न सक्छ जसले चाहिँ अरू व्यक्तिसँग चाहिँ गएर घोल मिलिन्छ, अरू व्यक्तिसँग इन्टरेक्ट गर्छ, बातचित गर्छ। तर क्राइसिस चाहिँ त्यतिखेर सुरु हुन्छ जब मेरो बाहिरी ढाँचा र भित्री ढाँचा चाहिँ मिल्दैन। त्यो कुराले चाहिँ इन्टरनल र एक्सटर्नल कुराले चाहिँ विभिन्न प्रकारका कुराहरू ल्याउँदै गर्दाखेरि हामी त्यसमा बुझिरहेको कुराले गर्दाखेरि क्राइसिस चाहिँ त्यतिखेर हुन्छ, कन्फ्युजन त्यतिखेर हुन्छ, भ्रम त्यतिखेर हुन्छ। अनि यी सबै थोकहरूले चाहिँ के के ल्याउँदछ भन्दाखेरि भ्रम ल्याउँदछ अनि अस्वीकार्यता ल्याउँदछ यो कुराले। अनि यसले इन्स्टेबिलिटी पनि क्रिएट गर्दछ। प्रब्लम यहाँ समस्या चाहिँ हामीले के देख्दैछौँ भन्दाखेरि चाहिँ समस्या चाहिँ अज्ञानता होइन प्रिय हो। मलाई ध्यान दिनुहोस् है, यो एकदम गम्भीर विषय हो। यो समस्या चाहिँ आज हाम्रो समाजमा चाहिँ समस्या चाहिँ अज्ञानता होइन, इग्नोरेन्सहरू होइन, अज्ञानता होइन, तर पहिचानको बारेमा हो प्रिय। पहिचान, म को हो, मेरो अस्तित्व के हो, मेरो चिनारी के हो भन्ने कुराहरू हो। एरिक एरिक्सनले एउटा फ्रेमवर्क उसले बनाउँछ अनि त्यो फ्रेमवर्कमा उसले एउटा रिसर्च गर्दै गर्दाखेरि उसले भेट्न सक्छ कि 60% जवानहरू, याद गर्नुहोस्, उमेर 15 वर्षदेखि 25 वर्षसम्मको उमेरका जवानहरूले अथवा टिन्सहरूले चाहिँ उनीहरूको आउने भविष्यका कुराहरूको लागि उनीहरूकोमा केही पनि छैन। अधिकांश युवाहरूले चाहिँ, आधाभन्दा बढी जवानहरूले चाहिँ आफ्नो पहिचानको बारेमा उनीहरू कन्फ्युज छ। हामीले यो कुरालाई पनि अस्तिको पालि हामीले हेरेका छौँ। एकजना जवान नानी स्कुल पढ्दै गरेको, अनि त्यो नानी स्कुलमा जाँदै गर्दाखेरि उसको टिचर अथवा उसको शिक्षकले उसलाई एक दिन उसले जब एउटा मिस्टेक गर्छ अनि एउटा मिस्टेक गर्दै गर्दाखेरि अनि त्यो टिचरले उसलाई भन्छ कि तँ फेलियर हो, तँ फेलियर भइस्, तँ सक्दैनस् भनेर जब उसले टिचरले उसको क्लासमा उसले त्यो कुराहरू भन्दै गर्दाखेरि त्यो नानीले देख्यो, उसको स्टुडेन्ट, उसको क्लासमेटहरू सबैजना हाँसेको देख्दै गर्दाखेरि उसले आफै आफैलाई एउटा क्वेसन, एउटा प्रश्न सोध्यो, मैले कोसिस गरेको हो त, मैले कोसिस गरेको हो त, मैले पढेको हो त, मैले कोसिस गर्दा गर्दा पनि मैले सकिनँ। अनि जब उसको टिचरले तँ फेलियर हो भनेर भने उसले आफूलाई के सोच्यो भन्नु त, म कमजोर छु, म सक्दिनँ। अनि केही वर्ष पछाडि उसले यही कुरालाई ग्रहण गर्न थाल्यो कि म सक्दिनँ, म गर्न सक्दिनँ। अनि उसले यो कुराहरूलाई कसरी उसले यो ग्रहण गर्यो? खासमा त ऊ त असफलता व्यक्ति थिएन नि, तर कसैले भनेको कारणले गर्दाखेरि उसले आफैले स्वीकार गर्यो ऊ असफलता थिएन। उसले अरूले देख्यो को पहिचानलाई उसले स्वीकार्यो, अरूले भनेका कुरालाई उसले आफैमा ग्रहण गरी स्वीकार गर्यो अनि आफैले आफ्नो पहिचानलाई गुमाएको, हराएको कुरालाई हामीले पाउन सक्छौँ। प्रब्लम चाहिँ अहिले हुँदै गरेको कुरा हो, तर त्योभन्दा पनि प्रब्लम समस्या चाहिँ सबैभन्दा बेसी चाहिँ के हो भन्दाखेरि हामीले कुन चाहिँ आवाजलाई सुन्दैछौँ, कुन चाहिँ भोइसहरूलाई हामीले सुन्दैछौँ। What are we hearing? जवानहरू, टिन्सहरू, स्कुल जाँदै गरेका नानीहरू, काम गर्दै गरेका, संसारसँग बुझिरहेका नानीहरू, हाम्रो आमा दिदी बहिनीहरू, हाम्रो बुबाहरू, के कुराको आवाजहरूलाई तपाईँले सुनिराख्नु भएको छ? What is that thing that is speaking to you? कुन चाहिँ आवाजलाई तपाईँले सुनिराख्नु भएको छ? हिजो भर्खरै हामीले एउटा अप्रिय कुरालाई हामीले देख्यौँ, यति दुःख लाग्दो कुरालाई देख्यौँ, रिजल्ट भइरहेको छ। अनि म स्कुलको नामहरू भन्न चाहदिनँ, तर आन्टीले यो कुराहरू ल्याएर हाम्रो आमाहरूलाई भन्नुभएछ हिजो, त्यो नानी स्कुलमा फेल भएछ। अनि फेल हुँदै गर्दाखेरि आमाले दुई कुरा भन्दाखेरि, गाली गर्दाखेरि त्यो नानीले के गरेछ? आफैलाई गएर आत्महत्या गरेछ। क्लास 9 पढ्दै गरेको नानी। प्रिय, तपाईँलाई यो कुरा भन्दै गर्दाखेरि दुःख लाग्दैछ, तपाईँले यो कुरा सुन्दै गर्दाखेरि तपाईँको मन टुट्दैछ। आज हाम्रो जयगाउँ, मैले बाहिरको कुरा गरेको होइन, हाम्रै छेउकै कुरा गर्दैछु, जयगाउँ हाम्रै वरिपरिको कुरा गर्दैछु। एक दुईवटा शब्द भन्दै गर्दाखेरि त्यो नानीले, क्लास 9 पढ्दै गरेको नानीले आफै आफैलाई सुसाइड गरेर ऊ मर्यो। के उसको जीवनको मूल्य थिएन र? के उसको पहिचान थिएन र? के उसको पहिचान त्यो फेलियर हो र? त्यो रिजल्ट हो र उसको फेलियर? आज यो प्रश्नहरू तपाईँलाई म छोड्न चाहन्छु। तपाईँलाई कतिको घाउ लाग्दैछ यो कुराहरू सुन्दै गर्दाखेरि, कतिको दुख्दैछ, कतिको पोल्दैछ आज यो कहानीहरू सुन्दै गर्दाखेरि। आज हामीले हेऱ्यौँ भने हाम्रो पहिचानलाई कसरी चाहिँ संसारले डिस्टोर्ट गरिसकेको छ, भताभुङ्ग पारिदिइसकेको छ, तेरा मेरा बनाइदिइसकेको छ। पहिलो कुरामा हामीले हेर्नेछौँ, आज हाम्रो पहिचानलाई चाहिँ आवाजहरूले आकार दिइरहेको छ। आवाजहरूले। उत्पत्ति 3 जब हामीले खोलेर पढ्छौँ, त्यहाँ के भएको छ भन्दाखेरि दुष्ट आएर त्यहाँ भन्दै गरेको कुरालाई हामीले पाउन सक्छौँ। यो खान, तँ त ज्ञानी हुन्छस्, येशूले त ढाँटेको, यो खा, तँ राम्रो हुन्छ। जब पनि प्रिय यो कुरा याद गर्नु, जब पनि तपाईँ अनि मैले चाहिँ आवाजहरू बाहिरबाट आउँदै गरेका आवाजहरू हामीले सुन्छौँ नि, त्यो आवाजले आज हामीलाई ढाँचा दिइरहेको हुन्छ। यदि आज हामी त्यो आवाजलाई नै हाम्रो आवाज भनेर हामी लिन्छौँ, त्यो आवाजलाई हाम्रो चिनारी भनेर आज हामीले लिँदैछौँ भने अनि ग्रहण गर्दैछौँ भने त्यहाँ चाहिँ डिस्टोर्सन बिगेन हुन्छ, त्यहाँबाट ढाँचा सुरु हुन्छ, त्यहाँदेखि हाम्रो जीवनको आकार नै बदलेर जाँदछ। जब रङ भोइसेसहरू स्ट्रङ हुन्छ, हाम्रो पहिचान पनि रङ हुँदै जान्छ, गलत हुँदै जान्छ। प्रिय, आजको संसारमा कस्तो प्रकारको आवाजहरू आज हामीले सुनिरहेका छौँ? सामाजिक सञ्जालमा, हाम्रो social media, Instagram, Facebook, Twitter, अरू के के एक्स, के के थुप्रै यस्ता नाना तरिका कुराहरूले आज हामीलाई यो बाहिरको आवाजहरूले हामीलाई दिइरहेको छ। हाम्रो साथीहरूले हामीलाई के भनिरहेको छ त्यो पो हामीले सोचिरहेको छौँ कि हाम्रो संस्कृतिले आज हाम्रो कल्चरले हामीलाई के भनिरहेको छ त्यो भोइसेसहरूलाई, त्यो आवाजहरूलाई पो हामीले सुनिरहेको छौँ कि अथवा हाम्रो पारिवारिक शब्दहरूलाई पो हामीले हाम्रो ढाँचा बनाइरहेका छौँ। यी कुराहरू बाहिरका आवाजहरूले आज हाम्रो परिवारहरूलाई यति साह्रो ग्रसित बनाएको छ। अघि भर्खरै भनेको कहानी जस्तै आमाले के भन्यो अन्त त्यहाँदेखि, मैले मेरो नानीलाई नगाली पनि गर्नु, मैले गाली पनि नगर्नु सक्थेँ मेरो नानीलाई। आज प्रिय यति साह्रो यो सबै थोकहरू नि जब हामीले हेर्छौँ नि, सोसल मिडियाले, सामाजिक सञ्जालका कुराहरूले यति साह्रो हाम्रो नानीहरूको दिमागलाई भरिदिइसकेको छ, यति साह्रो भरिदिइसकेको छ कि तपाईँले आज केही पनि भन्नुहुँदैछ भने उनीहरूले आत्महत्या गर्न बेर पनि लाग्दैन। विगत दिनमा मैले भने बिहारमा भएको घटना, बुबाले आफ्नो छोरालाई फोन नदिनु सक्दै गर्दाखेरि त्यहीँकै छेउको ट्रेनको लिपमा गएर आफै आफैलाई आत्महत्या गर्न चाहिँ क्याचक किचिक पार्यो त्यो ट्रेनले। भएकै घटना हो यो, 2024 2023 को कुराहरू हो यो। यति बिना आवाजले हामीलाई घेरिरहेको छ। सुसाइड त अहिले नर्मल भएको छ, हो किन भन्नुहोस् त?
नर्मल भइसकेको छ। चारैतिर हामीले सुसाइड भएको देख्न सक्छौँ, हत्याहरू गरेको हामीले देख्न सक्छौँ। यो केले भइरहेको छ? सामाजिक जन्जालमा थुप्रै कुरा आवाजहरू सुन्दै गर्दाखेरि तँ यो होइन, तँ त्यो, तँ त किन केटी केटी टाइपको भएको, तँ त केटा हो, त बलियो हो, तँलाई त केही हुँदैन, तैँले त मार्नु सक्छस्, तैँले त हिर्काउनु सक्छस्, तैँले त चोर्नु सक्छस्, तैँले त ढाक्नु सक्छस्, तँ त स्ट्रङ मान्छे हो, किन केटी जस्तै बनिएको? अनि स्त्रीहरूलाई पनि अर्को आवाजहरूले घेर्छ सोसियल मिडियाले, तँ जस्तो हो त्यो इनाफ छैनस्, तँ बदली, तँ मेकअप लगा, तैँले यस्तो वस्त्रहरू लगा, तँ यो ठाउँमा जा, अरूसँग तुलना तुलना, यति भिन्न आवाजहरूले घेरेर हाम्रो समाजहरूलाई हत्या मृत्युको कुराहरू हामीले थुप्रै देखिरहेका छौँ। उत्पत्ति 3:7 यसरी भन्दछ। उत्पत्ति 3:7 यस्तो प्रकारले भनिरहेको छ, तब दुवैको आँखा खोले र तिनीहरूले आफूलाई नाङ्गो बनेको थाहा पाए। अनि तिनीहरूले नेभाराका पातहरू गाँसेर आफ्नो लागि ओढ्ने बनाए। त्यतिखेर मात्रै चाल पाए, जब पाप प्रवेश गर्यो, जब शरम प्रवेश गर्यो, त्यतिखेर मात्रै उनीहरूले थाहा पाए कि उनीहरू नाङ्गो छ भनेर। बाहिरको आवाजहरू सुनेर अनि उनीहरूले थाहा पाए। त्यहाँदेखि चाहिँ सिनले के गर्यो, पापले के गर्यो भन्दाखेरि उनीहरूको चिनारीलाई डिस्टोर्ट गरेको छ, भतभुङ्ग पारिरहेको छ, अनि मानिसहरूलाई लुक्न सिकायो। जवानहरू, इन्सिक्युरिटी, कम्पेरिजन अनि फियर अफ एक्सपोजर है, तुलना गर्ने कुराहरू, अनि हामीलाई एकदम उजागर हुन्छ भन्ने कुराहरूले, मलाई सबले चिन्छ म को हो भन्ने कुराहरूले आज हामीलाई ग्रसित बनाइरहेको कुरालाई हामीले पाउन सक्छौँ। हामीले गिदोनको जीवनमा पनि, हामीले जब गिदोनको जीवनलाई हेर्छौँ, गिदोनको जीवनमा पनि हामीले त्यस्तै कुरालाई हामीले पाउन सक्छौँ। न्यायकर्ता 6:15 मैले यहाँ पढिरहेको छु। त्यसैले उनले उहाँलाई भने, हे मेरा प्रभु, म कसरी इजरायलीलाई बचाउन सक्छु? साँच्चै मेरो गोत्र मनश्शे सबैभन्दा कमजोर छ र म मेरो बुबाको घरानामा सबैभन्दा सानो छु। पर्सेप्सन, धारणा। यहाँ के भन्दैछ? परमेश्वरले गिदोनलाई भनिरहेको छ र एकदम उनलाई पहिचान दिइराख्नु भएको छ कि तिमी शक्तिशाली एउटा योद्धा हो। तर गिदोनले चाहिँ आफै आफैलाई के एक्सप्लेन गरिरहेको छ भन्दाखेरि, म चाहिँ विकेस्ट छु, म चाहिँ सबैभन्दा कमजोर छु, मेरो गोत्रमा सबैभन्दा कमजोर म हो, सबैभन्दा सानो म हो। डिफरेन्स यहाँ, आइडेन्टिटीको डिफरेन्स, पहिचान, पर्सेप्सन फरक हामीले पाउन सक्छौँ। यहाँ परमेश्वरको नजर र हाम्रो नजर धेरै फराकिलो छ प्रिय। मैले आफैलाई कुन प्रकारले हेर्छु, तर परमेश्वरले मलाई कुन प्रकारले हेरिराख्नु भएको छ। आजको समाजमा असफलता, अस्वस्थ, अविक्रता, कालो छ कि गोरो छ, गरिब छ कि धनी छ, यो कुराले चाहिँ आजको समाजले हामीलाई तुलना गर्छ। आज मण्डलीतिर पनि त्यही हो नि त है। के गर्न सक्छौ तिमीले? गाउन सक्छौ? लु त के चाहिँ दिन सक्छौ? के चाहिँ गर्न सक्छौ? आज समाजले त्यो माग गर्दैछ तपाईँलाई। What you can do, तिम्रो लाइफको भ्याल्यु के हो देखाऊ मलाई, देखाउ न मलाई तिमी को हो। सुन्नुभएको छ यस्तो कुराहरू आज समाजमा? हाम्रो समाजमा पनि देख्नुहुन्छ नि तपाईँले, अरूलाई औँली देखाएर तँ को हो देखा न मलाई, देखा, म तँलाई देखाउँछु म को हो। Me versus them. आज यो समाजमा चाहिँ यस्तो प्रकारका कुराहरू विकसित भएर आइरहेको छ। अनि हाम्रो चिनारी केमा हामीले खोज्दैछौँ? हामीले असफलतामा, अस्वस्थतामा, अस्वीकारतामा, कालो गोरो गरिब धनी, यो कुराहरूमा हामीले पाइरहेका छौँ। प्रिय हाम्रो आमा बुबाहरू, जब तपाईँको नानीहरूलाई बाहिरको आवाज, एक्सटर्नल कुराहरूले तपाईँको नानीहरूलाई घेर्दै गर्दाखेरि प्यारेन्ट्स, तपाईँले कुन चाहिँ आवाजले भराउँदैछ तपाईँको छोराछोरीहरूलाई? कस्तो प्रकारको कुराहरूले तपाईँले सिकाइराख्नु भएको छ? दुई प्रकारका कुरा छ जवानहरू, यो कुरालाई याद गर्नु, एउटा एक्सटर्नल अनि एउटा इन्टर्नल। त्यसको मतलब एउटा भित्री अनि एउटा बाहिर। बाहिर चाहिँ थुप्रै मानिसहरूले के के भन्ने कुराहरू छ, लेबल गर्छ हामीलाई, तँ त कालो, तँ त गोरो, तँ त फेल भइस्, तँ त यो गरिस्, तँ त गरिब घरानाबाट हो, तँ त चुल्हामा खाना पकाउँछस्, तैँले तेरो कपडा राम्रो छैन, तँ ह्यान्डसम छैनस्। बाहिरको आवाजहरू यो। अब भित्रको आवाज एउटा छ जुन चाहिँ तपाईँ आफैसँग बोलिराख्नु भएको छ। इन्टरनल तपाईँ आफैलाई के लेभल दिइराख्नु भएको छ? संसारले तपाईँलाई जे भनिरहेको छ तपाईँले आफैलाई त्यही लेभल दिनुहुँदैछ। म ह्यान्डसम छुइनँ, म अग्ली छु, म कालो छु भनेर तपाईँले आफैलाई पनि त्यही लेभल दिइराख्नु भएको छ भने तपाईँ डेन्जर जोनमा हुनुहुन्छ। अरूले दिएको नाम तपाईँको सत्यता होइन प्रिय, यो कुरालाई बुझ्नुहोस्। अरूले दिएको नाम, अरूले दिएको परिचय तपाईँको सत्यता होइन, तर तपाईँले के कुरालाई स्वीकार गर्नुहुन्छ त्यो तपाईँ हुनुहुन्छ। येशूले भनेको कुरालाई तपाईँले स्वीकार गर्नुहुँदैछ, बाइबलले दिएका कुराहरूलाई तपाईँले स्वीकार गर्नुहुँदैछ भने तपाईँको रियालिटी त्यो बन्दछ। तर जब तपाईँले संसारका ढाँचाहरूलाई, संसारका कुराहरूलाई तपाईँले लिनुहुँदैछ भने तपाईँको त्यो कुराले तपाईँको एउटा ढाँचा बनेर जीवनशैली बनेर जाँदछ। अर्को कुरा, तुलनाले चाहिँ पहिचानलाई चाहिँ अल्मलाइरहेको छ। तुलनाले चाहिँ पहिचानलाई चाहिँ अल्मलाइरहेको छ। पहिलो सामुएललाई तपाईँले खोल्नुहोस् न, मसँग पहिलो सामुएल 16:17 7लाई हामी हेर्नेछौँ। पहिलो सामुएल 16:7लाई हामी हेरिरहेका छौँ अनि म तपाईँको लागि पढ्न गइरहेको छु। तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यसको रूप वा शरीरका उच्चलाई नहेर, किनकि मैले त्यसलाई अस्वीकार गरेको छु। किनकि परमप्रभुले मानिसले जस्तो हेर्नुहुन्न, किनकि मानिसले बाहिरी रूप हेर्छ तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ। सामुएलले पनि बाहिरी रूपलाई हेरिरहेको थियो, तर परमेश्वरले सामुएलसँग बात गर्दै गर्दा परमेश्वरले सामुएललाई भन्नुहुन्छ कि बाहिर रूपलाई नहेर, उसको उच्चालाई, ऊ कस्तो देख्छ के हो त्यसलाई नहेर। मानिसले त्यो कुरालाई हेर्छ प्रिय। आज हाम्रो स्कुलमा पनि त्यही हेर्छ नि त है। नानी जन्मेको छ अरे, दुईटा नानी जन्मेको छ अरे, एउटा सेतो अनि एउटा कालो। हाम्रो समाज दुईटा नानी जन्मेको छ अरे एउटै घरमा, अनि अब हामी मानिसले लेबल दिन थाल्छौँ त्यो नानीलाई। जाने बित्तिकै सेतो, आमा कति क्युट, कति राम्रो, त्यहाँदेखि यता फर्किँदै गर्दाखेरि त ला आमा बाउलाई हेरेर हामीले लेबल गर्न थाल्छौँ, यो चाहिँ को पनि गएको हो कि होइन भन्नुहोस् त। यो प्रकारले आज हामीले ढाँचा दिन थालिसकेको छ, हामी मानिसले लेबल दिन थालिसकेका छौँ। अनि कोही ह्यान्डसम नानीलाई देख्यो, आम के ह्यान्डसम तपाईँको छोरा त, त्यहाँदेखि त्यही कान्छा अथवा त्यही जेठा अलिकति काले काले होस्, अलिकति के होस्, त्यो त के भयो, कोपट्टि गयो। त्यहाँदेखि आमा बुबाले त्यहाँदेखि बहाना बनाउनु थाल्छ, त्यो मामा खाल गएको, त्यो कुनी के खाल गएको, कुनी के गएको भनेर त्यहाँदेखि थुप्रै कुराहरू दिन थाल्छ। हाम्रो व्यवहारिक कुरा हो प्रिय, यो समाजले दिएको ढाँचा। तपाईँ र मैले बोल्दै गरेका कुराले हाम्रो नानी, हाम्रो समाज चाहिँ ढाँचामा उत्पन्न हुन्छ। कस्तो प्रकारको ढाँचा हामी दिइरहेको, कस्तो प्रकारको शब्दहरू आज हामी बोलिरहेको। झन् नानीहरू स्कुलमा नानीहरूको झन् यति डरलाग्दो हुन्छ, नानीहरू नाम दिनेमा नानीहरू झन् डरलाग्दो हुन्छ। मैले एउटा बुक पढ्दै थिएँ, त्यो बुक पढ्दै गर्दाखेरि चाहिँ त्यहाँ एक्सप्लेन गरेको छ, साइकोलोजिकली एक्सप्लेन गरेको छ कि कसरी चाहिँ हाम्रो नानीहरू चाहिँ स्कुलमा झन् डरलाग्दो नाम दिनेमा यति डरलाग्दो हुन्छ अरे। कसलाई कुनै के भनिदिरहेको हुन्छ काले है, कसलाई कुनै के भनिदिरहेको छ, कुनै के, कस्तो घिनलाग्दो घिनलाग्दो नामहरू हाम्रो नानीहरूले स्कुलमा दिन्छ। स्कुलमा पढ्ने नानीहरूलाई थाहा होला है, तिमीहरूले पनि आफ्नो मित्रहरूलाई कस्तो कस्तो नाम दिएको छौ, तिम्रो ग्रुप राम्रो, अरूको ग्रुपलाई नामकरणहरू दिने कस्तो गरेका छौँ आज हामीले। सामुएल पनि त्यस्तै थियो। सामुएलले के हेरिरहेको थियो? सामुएलले राम्रो हट्टाकट्टा अल्गो मान्छेलाई हेरिरहेको थियो। यो पो परमेश्वरले चुन्नु भएको होला, त्यो पो परमेश्वरले चुन्नु भएको होला। तर परमप्रभुले त उसको विचारलाई परमेश्वरले के भनिदिनु भयो, मानिसहरूले यस्ता कुरालाई हेर्छ, बाहिर रूपलाई हेर्छ, तर परमेश्वरले चाहिँ, किनकि मानिसहरूले बाहिर रूपलाई हेर्छ तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ। तुलनाले चाहिँ कृतज्ञतालाई चोर्दैन तर पहिचानलाई चोर्छ।
जवानहरू प्रिय, तपाईँले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँको चिनारी चाहिँ इन्स्टाग्राम होइन, तपाईँको चिनारी चाहिँ तपाईँको मानिसहरूले भनेका कुराहरू होइन, ती कुराले तुलना गरेका होइन, तर परमेश्वरको वचनले तपाईँलाई के भनिरहेको छ त्यो कुरा हो। आजको रियालिटी के हो भन्दाखेरि इन्स्टाग्राममा कम्पेरिजन भइरहेको छ, इन्स्टाग्राममा तुलना भइरहेको छ, फेसबुकमा तुलना भइरहेको छ। तैँले दामी पोस्ट हाल्छस्, म तँभन्दा दामी हाल्छु। तैँले 7 बजी पोस्ट गरिस्, म तँभन्दा छिटो 6 बजी पोस्ट गर्छु। तैँले यस्तो ठाउँमा गइस्, म त्योभन्दा दामी ठाउँमा गएर म भिडियो हाल्छु। तुलना, कम्पेरिजन भइरहेको छ। करियरको तुलना भइरहेको छ, भविष्यका कुराहरू, कामकाजको तुलना भइरहेको छ, सम्बन्धमा तुलनाहरू भइरहेको छ आज प्रिय। अनि आजको समस्या चाहिँ इग्नोरेन्स होइन प्रिय, आजको समस्या अज्ञानता होइन, तर पहिचानको बारेमा हो प्रिय। त्यसै कारण एक दुईवटा तिनवटा कुरालाई हामी हेरेर बन्द गर्नेछौँ। तिनवटा कुरालाई हामी हेर्नेछौँ। इन्टरनल इफेक्ट, आन्तरिक प्रभावहरू कस्तो प्रकारले पारिरहेको छ भन्दाखेरि भ्रममा पारिरहेको छ, अस्वीकारता पारिरहेको छ, अथवा कन्फ्युजन, इन्सिक्युरिटी पारिरहेको छ, चिन्ताका कुराहरूले पारिरहेको छ, अथवा डिप्रेसन पारिरहेको छ। आन्तरिक कुराहरू, यो आन्तरिक प्रभावहरू, पहिचानका कुराहरू। दोस्रो, बिहेभियर। बिहेभियरमा कस्तो प्रकारले प्रभावहरू पारिरहेको छ भन्दाखेरि एडिक्सन, लत, थुप्रै कुराको लत छ। एउटा फोनको लत छ, एउटा नराम्रो खानपिनको लत छ, एउटा नराम्रो ठाउँहरू जाने लत छ। सबैभन्दा ठुलो लत आज संसारमा भएको छ फोन। यो तपाईँले जुन सामाजिकमा देखिराख्नु भएको छ एडिक्सन्सहरू, ड्रग्सहरू त पक्रेको पक्रे पक्रेको पक्रै छ, तर यो देखिने कुरा हो। तर नदेखिने कुराहरू जवानहरूले 7 घन्टा, 8 घन्टा, 9 घन्टा उनीहरूले फोनमा व्यस्त बसेर आफ्नो जीवनलाई शेष पारिरहेको छ। सबैभन्दा ठुलो एडिक्सन अहिलेको सामाजिक संसारमा हामीले देखेको फोन एडिक्सन। त्यसैले एडिक्सन चाहिँ फोन, त्यहाँदेखि नानीहरूलाई प्रदर्शन गर्ने प्रेसरहरू छ, दबावहरू छ। म योभन्दा राम्रो गर्नुपर्छ, अनि आमा बुबाले पनि तैँले त्यो नानीहरूभन्दा पनि राम्रो डान्स गरे, त्यो नानीहरूभन्दा पनि राम्रो पढे, प्रेसर, दबावहरू दिइरहेको छ। अनि तेस्रोमा मानिसहरूलाई खुसी पार्ने अनि विद्रोह, रिबेलियन यति भयङ्कर रूपमा हामीले देखिरहेको छौँ। अब तेस्रो कुरामा हामीले हेर्दै गर्दाखेरि आत्मिकी प्रभावहरू हामीले पनि हेर्नुपर्छ। यो समाजमा हामीले हेऱ्यौँ, तर आत्मिकी प्रभावहरू पनि हामीले के देख्न सक्छौँ भन्दाखेरि परमेश्वरदेखि टाढा हामीले देख्न सक्छौँ। आफैलाई परमेश्वरदेखि टाढा राख्छ, परमेश्वरको गलत छवि हामीले बनाएर राखिरहेको हुन्छौँ। अनि हाम्रो आत्मामा हामी अस्वीकार भइरहेको हुन्छौँ, हामीले अस्वीकार्यता हामीले गरिरहेको हुन्छौँ, सेल्फ रिजेक्सन हामीले गरिरहेको हुन्छौँ। जब पहिचान बिग्रिन्छ, जब पहिचानको ढाँचा बिग्रिन्छ, जीवनको दिशा पनि परिवर्तन भएर जाँदछ। रिसर्चले देखाउँदछ प्रिय, 70% जवान नानीहरू अथवा मानिसहरू आफ्नो जीवनमा सङ्घर्ष गरिरहेको छ यो पहिचानको कुराले। 70%, 80% मानिसहरू आफ्नो शरीरसँग उनीहरू खुसी छैन, अनि उनीहरूले इम्प्लान्टहरू गर्न जान्छ, उनीहरूले सर्जरीहरू गर्न जान्छ आफैलाई अझै राम्रो बनाउने कुरामा। अनि 4जनामा 1जना हरेक मानिसहरू चिन्ता र फिक्री, एन्जाइटी र डिप्रेसनको शिकार छ मानिसहरू। यो सबै प्रब्लमहरू अलग अलग होइन प्रिय, यो सबै प्रब्लम समस्याहरू हाम्रो चिनारीको कुराहरू हो। हामीले बाइबलमा उराउ पुत्रको कहानीलाई हामीले हेर्दै गर्दाखेरि त्यहाँ हामीले देख्न सक्छौँ बुबा अनि दुईजना नानी देख्न सक्छौँ। पहिलो छोराले, कान्छो छोराले के गर्यो भन्दाखेरि आफैले बुबाको घरमा उसले सबै पहिचानहरू पाउँदै पाउँदै गर्दाखेरि पनि उसले के सोच्यो भन्दाखेरि मेरो पहिचान त बाहिर पो रहेछ भनेर ऊ भागेर बाहिर जान्छ संसारबाट भ्यालिडिटी पाउनका लागि संसारमा ऊ भागेर जान्छ। अनि उसले आफ्नो पहिचानलाई बाहिरबाट खोज्न थाल्छ। अनि बाहिर त स्वतन्त्रता पो रहेछ भन्ने कुरालाई उसले हेर्दै गर्दाखेरि ऊ बाहिर जान्छ। आजका जवानहरूले पनि यस्तै सोच्छन् प्रिय। तर साँचो पहिचान, परमेश्वर बिनाको पहिचान, यो कुरा याद गर्नुहोस्, परमेश्वर बिनाको पहिचानले चाहिँ शून्यता अथवा अन्ध्यारोमा हामीलाई लाँदछ। परमेश्वरभित्र चाहिँ उज्यालो छ, परमेश्वर बाहिर चाहिँ अन्ध्यारो छ प्रिय।
अनि दोस्रो आइडेन्टिटी हामीले देख्छौँ, फल्स आइडेन्टिटी, जुन चाहिँ जेठा छोरा घरमै बसिरहेको छ अनि उसले आफै आफैलाई फल्स आइडेन्टिटी क्रिएट गरिरहेको छ कि म खुसी छु, म राम्रो छु, म सबै कुरा छ। तर जब कान्छा भाइ आउँदै गर्दाखेरि उसले के गर्छ, आफैले ज्यालस हुन्छ। हामी यो दुईजना छोराहरू जस्तै घरमै बसेर, परमेश्वरको भवनमै बसेर हामी हराउन सक्छौँ, एकअर्कालाई डाहाले हेर्न सक्छौँ। र जब परमेश्वरको चिनारीलाई अथवा पहिचानलाई, परमेश्वर म को हो भन्ने कुरालाई परमेश्वरको वचनबाट हामीले जब हेर्छौँ भने हामीले चाहिँ त्यो पहिचानलाई हामीले पाउन सक्छौँ। एउटा सिंहको बच्चा एउटा भेडासँग हुर्काएको रहेछ। एउटा सिंहको बच्चा भेडाको झुन्डमा हुर्काउँदै गर्दाखेरि त्यो सिंहको बच्चाले के सिक्यो भन्दाखेरि घाँस खान सिक्यो, डराउन सिक्यो, भाग्न सिक्यो। तर एक दिन जब त्यो भेडाको भिडलाई एउटा ठुलो सिंहले आक्रमण गर्न आउँदै गर्दाखेरि त्यहाँ एउटा सिंहलाई फेरि देख्छ त्यो अर्को सिंहले। अनि त्यो सिंहले चाहिँ त्यो सिंह डराउँदै गरेको देख्दै गर्दाखेरि त्यो सिंहलाई लगेर पानीको बगरमा लगेर उसको अनुहार देखाउँदै गर्दाखेरि त त्यो सिंहको बच्चाले यसो हेर्दै गर्दाखेरि त म त भेडा होइन रहेछु भनेर उसले आफै आफैलाई जान्दछ, देख्दछ। त्यसैले प्रिय हो, आज त्यो सिंह जस्तै जसले आफ्नो पहिचानलाई एउटा भेडामा देखिरहेको थियो, तर त्यो भेडा होइन, ऊ चाहिँ सिंह थियो। त्यसैले आज हरेक मानिसको प्रब्लम यो होइन कि तपाईँ को हो, प्रब्लम यो हो कि तपाईँले आफूलाई के सोचिराख्नु भएको छ। आज हामीले यो कुराहरूलाई हेऱ्यौँ, आज हामीले बुझ्यौँ कि हाम्रो चिनारी चाहिँ कसरी डिस्टोर्ट भएको छ। तर क्वेसन, अब प्रश्न चाहिँ बाँकी छ, यो चिनारी, यो पहिचान चाहिँ कसरी चाहिँ पूर्ण स्थापित हुन्छ भन्ने कुरालाई चाहिँ हामी आउने आइतबार राम्रोसँग यो कुरालाई हामी हेर्नेछौँ। त्यसैले प्रिय हो, तपाईँले यो कुरालाई याद गर्नुहोस्। हाम्रो जवानहरू, हाम्रा मानिसहरू समाजमा लडिरहेको छन्, समाजमा उनीहरू गुजिरहेको छ, जुझिरहेको छ कि मेरो पहिचान के हो भन्ने कुरामा। अनि तपाईँलाई मैले कतिवटा स्ट्याटिस्टिक्सहरू दिएको छु, 70% नानीहरू आफ्नो आफ्नो चिनारीमा गुजिरहेको छ, जुझिरहेको छ। अनि 80% जवान नानीहरू अथवा मानिसहरू आफ्नो शरीरसँग उनीहरू सन्तुष्टता छैन। तपाईँ अनि म मण्डलीले चाहिँ चिन्तन र फिक्री गरेर यो कुराहरूमा हामी प्रार्थना गर्नु आवश्यकता छ। आज यो चिन्तन गर्ने विषय तपाईँहरूलाई मैले छोडेको छु। आउने दिनमा, आउने आइतबार हामी कसरी यो परिचयलाई, पहिचानहरूलाई परमेश्वरले पूर्ण स्थापित गर्नुभएको छ भन्ने कुरालाई हामी हेर्नेछौँ। आउनुहोस्, हामी आफ्नो स्थानमा खडा भएर हामी प्रार्थना।